नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। विश्व अहिले आर्थिक युद्धमा होमिएको छ। कर युद्ध, यसको प्रभाव र शक्ति होड तीव्र बन्दै गर्दा यसको केन्द्रमा देखिन्छ बलियो र आत्मनिर्भर अर्थतन्त्र। भारत पाकिस्तान युद्धले छिटो र प्रभावकारी सन्देश के दिएको छ भने व्यापारिक र सामरिक महत्त्वका क्षेत्रलाई अहिलेको विश्वले उपभोक्तावादमै लगेर छाडिदिन चाहन्छ। पुँजीवादको चरम चुलीमै राखेर आफूलाई सम्पन्न बनाउन चाहन्छ। यी कुराहरू प्रश्न भएका छन्। जनसङ्ख्या र उपभोक्ताका हिसाबले विशाल जनसङ्ख्या युद्धमा होमिए अहिले हमास, इजरायल वा रुस युक्रेनको भन्दा थप क्षति ठूलो राष्ट्रले नै बेहोर्थे, तर उनीहरूले डर, त्रास र धम्कीका भाषा प्रयोग गर्दै कूटनीतिक रूपले युद्ध विराम गराउन सफल बने। यसले पनि के सङ्केत गर्दैछ भने युद्ध बढ्दैछ। भूमि र आफ्नो वर्चस्व देखाउन सबै कुनै न कुनै किसिमको दमनमा उत्रिन चाहन्छन्, त्यो सशस्त्र वा आर्थिक हिसाब जसरी पनि हुन सक्छ। अमेरिकाले चीन लगायतका देश विरुद्ध लगाएको भारी करले आफैलाई नोक्सान हुने भएपछि कर स्थगनका विषयहरू सार्वजनिक हुन थालेका छन् भने विज्ञान प्रविधिमा पनि चीनको बलियो उपस्थितिलाई परीक्षण हुन नदिने रणनीतिमा पश्चिमाहरू देखिन्छन्। फ्रान्समा निर्मित राफेल J-10 को निशाना बन्दैन थियो भने भारत पाकिस्तान युद्ध थप केही दिन चल्न सक्थ्यो, तर अमेरिकी युद्धक विमान निशानामा पर्नु अघि नै अमेरिकाले उच्च सक्रियता देखाउँदै भारत पाकिस्तान तनावलाई मत्थर बनायो। चीनमाथि दादागिरी देखाइरहेको अमेरिका उसको बोइङ कम्पनी समस्यामा पर्दैन थियो भने सायद यति छिट्टै कर स्थगन गर्न तत्पर हुने थिएन। यसरी नै रुस युक्रेन युद्धको प्रभाव पनि न्यूनीकरण गर्ने गरी विश्व जुटिसकेको छ। हतियार किन्न अब युक्रेन धेरै सक्षम छैन। खनिज सम्झौता मार्फत प्राकृतिक स्रोतमाथिको स्वामित्व गुमाइसक्यो। यस्तो अवस्थामा युक्रेनको पक्षमा अमेरिका किन उभिने, पाउनु के छ? हिसाब दशमलवमा हुन थालेको छ। तर इजरायल हमास युद्ध क्रूरतामै छ, किनकि यी क्षेत्रबाट खास उपलब्धि हुने होइनन्। यी परिवेशले पनि आर्थिक गतिविधि, उत्पादनको बजारीकरण, नवउदारीकरण र पुँजीवादको चरमतातर्फ विश्व हिँड्न खोजिरहेको बेला हामी आर्थिक हिसाबले पनि कमजोर भएकै कारण शक्ति राष्ट्रको नजरमा देखिन्नौँ। तर अबको युग प्राकृतिक स्रोत साधन, उत्पादन र युवा परिचालन गर्दै आर्थिक समृद्धि हासिल गर्नुको विकल्प छैन। यो वा त्यो भनेर पन्छिन बेकार हुनेछ। सचेततापूर्वक ध्यान केन्द्रित गर्न आवश्यक छ।
अब न्युज 8का हेडलाइन्स। विरोधीमाथि निर्मम पेश हुने प्रधानमन्त्री ओली बिन्दा र उषा किरणबारे थप आक्रामक। चन्दाले काम नहुने जिकिरसहित धुर्मुस सुन्तलीलाई अर्ती। जनकपुरको रेलबारे कलाकारमाथि व्यङ्ग्य।
गीत बनाउनुहुन्छ के? दार्जिलिङको रेल।
संसदमा प्रि-बजेट छलफल मंगलबारदेखि सुरु। बजेटले जनताका असन्तुष्टिका खाडल पुर्नुपर्नेमा सांसदको जोड। नीति तथा कार्यक्रमसँग बजेटको प्राथमिकीकरण नमिलेको आरोप।
सरकार चाहिँ संसदप्रति जवाबदेही नभइसकेपछि यो संसदको महत्त्व पनि घट्दै जानु।
सगरमाथा संवादमा 175 बढी विदेशी पाहुना आउने सरकारको दावी। कुनै पनि राष्ट्र प्रमुख उपस्थित नहुने देखिएपछि औचित्यमाथि प्रश्न। कूटनीतिक संकटले जोखिम बढ्दै।
एकजनाले प्रश्न गर्नुभएको थियो, is it similar to like?
संविधान संशोधनलाई नीति तथा कार्यक्रममै समावेश गरिए पनि व्यावहारिक पाटो जटिलतातर्फ ठूला दल नै अन्योलमा। प्रचण्ड पनि संशोधनको पक्षमा वकालत गर्दै। र घुमौँ सौराहा अभियान लिएर व्यवसायीहरू पश्चिम नेपालका विभिन्न ठाउँमा वन्यजन्तुदेखि प्राकृतिक दृश्य अवलोकनमा जोड। भारत लक्षित अभियान ल्याउन लुम्बिनीको सुझाव। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी ओलीले आफूलाई सही साबित गर्न केही कसर बाँकी राख्दैनन्। आफूमाथि प्रश्न गर्नेहरूलाई कुनै न कुनै सन्दर्भ मिलाएर जवाब फर्काइहाल्छन्। राजनीतिमा यसरी नै अनेक विषय दिइरहने ओलीले कलाकारलाई समेत व्यङ्ग्य कस्न भ्याए। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली आफ्नो विपक्षमा आउने जस्तोसुकै कुराको प्रतिवाद गरिरहन्छन्। आफ्ना विरोधीमाथि गजबले पेश हुने प्रधानमन्त्री ओली आफूले लिएको निर्णयमा प्रश्न उठ्ने स्थिति बनेमा भने निर्मम सुनिने गर्छन्। यस्तै प्रकृतिको वाद विवादमा ओलीले सन्दर्भ बिनाको कार्यक्रममै विषय उप्काए। प्रधानमन्त्री ओलीले पार्टी कार्यालय निर्माणको बेला नेताहरूले गरेको विरोधलाई लिएर अहिले जवाफ दिइरहेका छन्।
एक दुईटा केही सानातिना कामहरूमा साथीभाइहरू बहुत हौसिन्छन्, हामी छौँ भन्छन्, चन्दा उठाएरै बनाइन्छ। अस्ति हाम्रो पार्टी अफिस घर एक एक रुपियाँमा हामी बनाउँछौँ भन्ने पनि निस्किए। एक एक रुपियाँमा पार्टी अफिस बनाउने, एक एक रुपियाँ चन्दा दिन्छौँ, पार्टी अफिस बनाउँछौँ। भरे चन्दा कतिले दिन्छ भन्दा एक एक रुपियाँ कहाँ साटेर ल्याउने भन्छ पछि। अहिलेको जमानामा एक रुपियाँ कहाँबाट साटेर ल्याउने भन्ने सोच्छ, दिँदैन त्यो पनि।
एमाले भाटभटेनीका मालिक मिनबहादुर गुरुङबाट जग्गा दान दिएर पार्टी कार्यालय स्थापना गर्ने भन्दै गरेको निर्णयको विरोध गर्ने बिन्दा पाण्डे र उषा किरण तिमिल्सिना कारबाहीमा छन्। तर पार्टी कार्यालयमा चन्दा उठाएर काम गर्ने भन्दै उनीहरूले कारवाही भोगेको विषयलाई ओलीले यसरी उडाइदिएका हुन्। उसो त सर्वोच्च अदालतले पनि जग्गा दान लिन मिल्ने भन्दै अब यस्ता चन्दा वा दान जेसुकै लिने स्थिति बनेमा पनि कार्यविधि बनाउनु भनेको छ भने सर्वोच्चले ओलीले लिएको निर्णयलाई वैधता दिएको देखिन्छ। सर्वोच्चको फैसलाको पूर्णपाठ समेत केही दिन पहिले मात्रै सार्वजनिक भएको थियो। यसरी विरोधी र प्रतिपक्षी समक्ष निर्मम पेश हुने प्रधानमन्त्री केपी ओलीले कलाकारलाई समेत दनक दिएका छन्। जनकपुरमै रेल पुगेको तर दार्जिलिङमा रेल किन भनेको भन्दै प्रश्न गरे।
जनकपुरमा रेल कुदिराखेको छ, तपाईँहरूले गीत बनाउनुहुन्छ के दार्जिलिङको रेल भनेर। त्यही ठाउँमा जनकपुरको रेल किन नभने? आफूले गरेको काम किन नदेखेको?
बनेपामा बन्न लागेको अत्याधुनिक चलचित्र स्टुडियो शिलान्यास कार्यक्रमका प्रमुख अतिथि समेत रहेका ओलीले भरतपुर क्रिकेट रङ्गशालामा पनि धुर्मुस सुन्तलीमाथि कटाक्ष गरे। दुःख पाएको स्मरण गरेका ओलीले यस्ता विषयमा समाधान खोजिने आश्वासन पनि दिए।
मैले गाह्रो छ बाबु नानु त्यहाँ नथाल न भन्दा भन्दै धुर्मुस सुन्तोलीले क्रिकेट मैदान सुरु गरे। बहुत दुःख पाए, माया लाग्छ, तर त्यो क्रिकेट मैदान पनि बन्छ, उनीहरूको दुःख कष्ट पनि हट्छ एक दिन। हटाउने मैले त यही दुःख पाइन्छ भनेर नगर्नु भने।
आश्वासनसँगै असफल योजनाबाट प्रताडित बनिरहेका धुर्मुस सुन्तलीलाई ओलीले क्षमता आकलन गर्नुपर्नेमा समेत सचेत गराउन खोजेको देखिन्छ। यसरी ओली आफूलाई लागेका कुरा स्थापित गर्न जस्तोसुकै तहसम्म पुग्न सक्छन् भन्ने कुरा प्रश्न देखिन्छ। सर्वसाधारणले के भन्लान् भन्ने समेत ख्याल नगरी एकोहोरो सभ्यता, संस्कार र उपदेश दिन पछि नहट्ने ओली प्रतिवादका लागि माहिर मानिन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संघीय संसदको दुवै सदनमा मंगलबारदेखि प्रि-बजेट छलफल सुरु भएको छ। मंगलबारदेखि 4 दिनसम्म हुने छलफलमा बजेटको प्राथमिकीकरणको बारेमा छलफल हुनेछ। यसअघि सरकारको नीति तथा कार्यक्रममाथिको छलफलको औचित्य नदेखेका सांसदहरूले प्रि-बजेट छलफलको पनि सान्दर्भिकता नभएको बताएका छन्। एक रिपोर्ट।
जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान छ। सोही अनुसार सरकारले बजेटको तयारी गरिसकेको छ। बजेट अघि सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पनि संघीय संसदको दुवै सदनबाट पारित भइसकेको छ। नीति कार्यक्रम पारित भएपछि संसदमा मंगलबारदेखि प्रि बजेट अर्थात् विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको हो। यसअघि सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफल नै कर्मकाण्डी भएको आरोप लगाएका विपक्षी दलका सांसदहरूले प्रि बजेट छलफल पनि औपचारिकताका लागि मात्रै भएको आरोप लगाएका छन्। सरकार संसदप्रति नै जवाफदेही नभएको सांसदहरूले आरोप लगाएका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रम पनि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका बीच तालमेल नभएको उनीहरूको गुनासो छ।
हामी विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामा छलफल गर्दैछौँ। अब बजेट प्रस्तुत गर्नुपर्ने 15-16 दिन बाँकी छन्। सायद यो कर्मकाण्डी नै अलिक बढी हुने हो कि भन्ने चिन्ता लागिराखेको छ। म आशा गर्छु छलफल विनियोजन विधेयकमा प्रतिबिम्बित गर्न अर्थमन्त्रीज्यूले विशेष ध्यान दिनुहुनेछ।
हाम्रो सिद्धान्त तथा प्राथमिकतामा हामी त्यो कार्यनीतिमा कति जस्तै अहिलेको विकास, देशको अगाडि आर्थिक अवस्था अगाडि बढाउने, जीविकोपार्जन र अहिलेको दैनिकी सबै कुराहरू सुधार्ने हो भने हामीले सुधार्नुपर्ने सुशासन हो भनेर भन्छ। सुशासन नसुधारिकन यो पानी जहाज र मोनोरेलको सपनाहरू बेचेर मात्र राजनीति हुँदैन। त्यसले हामीलाई अल्झाउने र बल्झाउने कुरा मात्र गर्छ।
यो प्रि बजेटमाथि जसरी हामीले यो छलफल गरिरहेका छौँ, यो चाहिँ यहाँ छलफल गरिसकेपछि केही बजेट आउँदाखेरि चाहिँ केही कुराहरू सहजका साथ संशोधन भएर आओस् भन्ने उद्देश्यका साथ छौँ। संसद शून्य जस्तै देखिन्छ, अब होस् नहोस् पनि कसरी, अब यता बोलेको कुराहरू लागू नै नभएपछि यसको महत्त्व घट्दै गएको छ। सरकार चाहिँ संसदप्रति जवाफदेही हुनुपर्नेमा सरकार चाहिँ संसदप्रति जवाबदेही नभइसकेपछि यो संसदको महत्त्व पनि घट्दै घट्दै जानुपर्ने यो स्वाभाविक हो।
संसदमा प्रतिनिधित्व गर्ने ठूला दलहरूले सरकारको नीति तथा कार्यक्रम र बजेटको प्राथमिकतामै तालमेल नभएको गुनासो गरिरहँदा साना दलहरूले बजेट निर्माणमा राजनैतिक दलहरूलाई विभेद गर्ने गरिएको बताएका छन्। बजेट सबैतिर सबै क्षेत्रमा सन्तुलित आउनुपर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी बताउँछन्। आफ्नो निर्वाचन क्षेत्रमा बजेट पार्नका लागि सांसदहरूले मन्त्रीको घर घर धाउनुपर्ने बाध्यता रहेको गुनासो गर्दै सांसद केसीले बजेट वितरण गर्दा काखा र पाखा नगर्न अर्थमन्त्रीको ध्यान आकर्षण गराए।
बजेट वितरण गर्दाखेरि काखा र पाखा गर्न मिल्दैन। त्यसो गरेर कसैलाई चाहिँ काखा पारेर बढी पारेर पनि तपाईँहरूले जस पाउनुहुन्न। त्यही तपाईँहरूले छुट्याउँदा आएन, उसले तपाईँको गुणगान गाउँछ। त्यसपछि तपाईँहरू सधैँ त्यही ठाउँ त बस्नु पाउनुहुन्न। अनि तपाईँ आज सत्तामा शक्तिमा बस्दाखेरि गरेको भेदभाव उसले कुरा गरिरहन्छ, कुरा काटिरहन्छ। त्यस कारणले सत्तामा शक्तिमा भएको बेलामा।
सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको आलोचनात्मक समर्थन गरेका सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका सांसदहरूले बजेटको प्राथमिकताका सन्दर्भमा पनि उस्तै अभिव्यक्ति दिएका छन्। विगतदेखि नै बजेटको सिद्धान्त र प्राथमिकताबारे छलफल गरिँदै आए पनि मुलुकलाई कहाँ लैजान लागि भन्ने स्पष्ट नभएको भन्दै विकासको मोडेलबारे प्रश्न उठाएका छन्।
अर्थमन्त्रीजीलाई यो पनि ध्यान आकर्षण गराउन चाहन्छु, यो सकारात्मक भएर मात्रै हुन्न, बजेट खर्च भएर मात्रै हुन्न, बजेटको खर्च भइसकेपछि त्यसले ल्याउने परिवर्तन र त्यसबाट जनताले पाउने प्रतिफल नै बजेटको मुख्य उद्देश्य हो भन्ने मलाई लाग्छ। हाम्रो अर्थतन्त्रको अवस्था हामी सबैलाई थाहा छ, हाम्रो अर्थतन्त्रको अवस्था कमजोर छ, तर कमजोर मात्रै छैन, यो सुधार उन्मुख पनि छ।
वास्तवमा डेभलपमेन्ट मोडलको विषयमा हाम्रो सोचाइ के छ? हुन त यो सिद्धान्त र प्राथमिकताको कुरा आउँदा ढाँचा, गति र संस्कृतिमा लाई फेर्ने कुरा पनि गरिएको छ। यो मुलुकले धेरै समयदेखि एउटा विकासको मोडल बनाउन सकेको छैन। हाम्रा यहाँका योजनाविदहरू, हाम्रो यहाँको प्लानिङ कमिसन, हाम्रो यहाँका विभिन्न चरणमा बनेका सरकारहरू कता अल्मलिएका छन्, किन अल्मलिएका छन्, के कारणले अल्मलिएका छन् म बुझ्दिनँ।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका सांसदहरूले भने आगामी बजेट यथार्थ र जनताको आशा जगाउने गरी आउनेमा विश्वस्त देखिएका छन्। वर्तमान समयमा युवाहरूको तीव्र विकासको चाहनालाई समेत बजेटले सम्बोधन गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्।
विनियोजन विधेयकले अगाडि सारेका सिद्धान्त र प्राथमिकता आधारभूत रूपमा सही छन्। यसले मुलुकको अर्थतन्त्रलाई कता लैजाने, आउँदो बजेट कसरी प्रस्तुत हुन्छ भन्ने सन्दर्भलाई दिशाबोध गरेको छ। यसकारण पनि मेरो अपेक्षा पनि छ कि सिद्धान्त र प्राथमिकतामा आधारित भएर आउँदो बजेटले यथार्थ र जनताको आशा जगाउने गरी, सन्तुलन कायम गर्ने गरी बजेट आउनेछ, म यो अपेक्षा राख्न चाहन्छु।
मुलुकको आर्थिक अवस्था कमजोर बन्दै गएको अवस्था छ। देशको अर्थक्षेत्रको नियामक निकाय राष्ट्र बैंकको गभर्नर पद समेत महिनौदेखि रिक्त छ। राजनैतिक स्वार्थमा गभर्नर नियुक्तिको चलखेल भइरहेको कुरा छताछुल्ल भइरहेको छ। आम युवा पुस्तादेखि निजी क्षेत्र निराशाजनक छ। विभिन्न छलफलहरूमा भाग लिँदै आएका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले भने निजी क्षेत्रको निराशा चिर्ने गरी बजेट ल्याउने प्रतिबद्धता जनाएका छन्।
अर्थमन्त्री पौडेलले मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सरकार विगतमा भन्दा नयाँ ढंगले अघि बढेको बताइरहेका छन्। त्यसै अनुसार नै नीति तथा कार्यक्रममा पनि जेनजी पुस्तादेखि कृषिको व्यवसायीकरणमा जोड दिएको दावी गरिरहेका छन्। प्रतीक्षामा रहेको आगामी वर्षको बजेटले साँच्चीकै नागरिक अपेक्षा अनुसार आउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले आयोजना गर्न लागेको सगरमाथा संवादमा कुनै पनि राष्ट्रका प्रमुखहरू नआउने भएका छन्। सरकारले सगरमाथा संवादमा आउनेहरूको सूची नै सार्वजनिक गर्दा छिमेकी मुलुकबाट समेत प्रमुखहरूको उपस्थिति नहुने निश्चित भएको छ भने सगरमाथा संवाद मार्फत नेपालले दिन खोजेको सन्देशमा समेत प्रश्न भने उठेको छ। एक रिपोर्ट।
नेपाल सरकारले आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँ सगरमाथा संवादको आयोजना गर्दैछ। सगरमाथा संवाद मार्फत नेपाली जलवायु परिवर्तन, यसको प्रभाव र विश्वव्यापी खतराबारे जानकारी दिने र अधिकारका विषयमा बहस गर्ने भनिरहेको छ। सगरमाथा संवादको पहिलो संस्करणमै छिमेकी मुलुकहरूबाट हुने भनिएको उपस्थितिले नै सरकारको आयोजनामा धक्का लागेको देखिन्छ। सगरमाथा संवादमा आमन्त्रण गरिएका धेरै राष्ट्रबाट कुनै पनि प्रमुखहरू उपस्थित नहुने भएका छन् भने केही देशले मन्त्रीस्तरीय, केहीले विशेष प्रतिनिधि त केहीले राजदूतलाई नै सहभागी गराउने भएका छन्। उसो त सरकारले 350 जना भन्दा बढी विदेशी पाहुनालाई निमन्त्रणा पठाएको थियो। त्यसमा थुप्रै देशका राष्ट्र प्रमुख र सरकार प्रमुख पनि थिए। तर सगरमाथा संवादमा कुनै एक देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले हालसम्म सहभागी हुने भनेर कन्फर्मेसन पठाएका छैनन्। यस्तोमा सरकारले प्रधानमन्त्री केपी ओलीले कार्यक्रमको उद्घाटन गर्नेदेखि केही विषयमा जानकारी गराइएको छ।
3 दिनसम्म सञ्चालन हुने यस संवाद कार्यक्रममा देहायका सेसनहरू रहनेछन्। मुख्य कार्यक्रमहरूमा एउटा अफकोर्स ओपनिङ सेसन हुने भइहाल्यो। आमन्त्रित विशिष्ट विदेशी र स्वदेशी पाहुनाहरूले सहभागी हुने यो संवादको मुख्य औपचारिक कार्यक्रम हो।
सगरमाथा संवादमा झण्डै 175 जना विदेशी पाहुनासहित करिब त्यतिकै संख्यामा नेपाली सहभागी गरी जम्मा करिब 350 जना सहभागीहरूले भाग लिने मन्त्री राणाको दावी छ। यसमा 12 देशबाट उच्च तहबाट प्रतिनिधि मण्डल सहभागी हुने उनको भनाइ छ। यस्तै चीनबाट 14औं राष्ट्रिय जनकंग्रेस एनपीसीका स्थायी कमिटी उपाध्यक्ष सियाओ जी सहभागी हुनेछन्। उनी चीनका पूर्व स्टेट काउन्सिलर र पूर्व अर्थमन्त्री हुन्। भने भारतबाट वातावरण, वन तथा जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवको नेतृत्वमा एक प्रतिनिधि मण्डल सगरमाथा संवादमा सहभागी हुनेछ। उसो त परराष्ट्र मन्त्रालयले सगरमाथा संवादको प्रश्नमा समेत केही भड्किएको देखिन्छ। वेबसाइट हेर्न भ्याइएन कि भन्दै प्रश्न सोध्ने माथि केही प्रतिशोध साध्न खोजेको जस्तो देखिन्छ। सामान्यतया प्रश्न सर्वसाधारणको जानकारीका लागि हुनेमा समेत परराष्ट्र सचिव अमृत बहादुर राईले ख्याल पुर्याउन सकेको देखिन्न।
हतार हतार आउनुभयो, हाम्रो वेबसाइटमा यसो आँखा लाउन पाउनु भएन होला, नत्र भनेदेखि हामीले यो सगरमाथा संवाद के हो भन्ने बारेमा हामीले वेबसाइटमा केही कुराहरू प्रस्ताउने पहल गरेका छौँ। यो सगरमाथा संवाद भनेको के हो भन्नु होला भनेदेखि एकजनाले प्रश्न गर्नुभएको थियो, is it similar to like Boao Forum or Raisina Forum? Yes, we say yes. It is a permanent global dialogue forum established by the government of Nepal. And the first edition is happened to be on climate change. But it's not necessary that it will repeat the same topics. We'll have a different topics of national, regional, and global significance.
Sagarmatha संवादले विश्व समुदायको ध्यान आकर्षित गर्न सक्नुपर्नेमा सरकारको कूटनीतिक पहलदेखि क्षमता समेत यसमा छरपष्ट बन्न पुगेको चर्चा हुन थालेको छ। विश्वमा जलवायु सङ्कट गहिरिँदै गएको बेला नेपालले आयोजना गर्न लागेको सगरमाथा संवादमा उपस्थितिका हिसाबले जस्तो अनुहार देखिन खोज्दैछ, यसले पनि नेपालको कूटनीतिक स्तर र सरकारको क्षमता देखिने भन्दै आलोचना र चर्चा भने हुन थालेको छ। उसो त सगरमाथा संवादका लागि आउने अतिथिलाई माउन्टेन फ्लाइट गराइनेछ भने जलवायु सङ्कटबारे विभिन्न सन्देश सम्प्रेषण गरिनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार बनेको 10 महिना पूरा भइसक्दा पनि संविधान संशोधनको एजेन्डामा बहस भएको छैन। बरु सत्तारूढ दल कंग्रेस र एमाले सत्ता भागबण्डामा व्यस्त छन्। यसअघि संविधान संशोधनकै एजेन्डामा एमाले कंग्रेसले सत्ता गठबन्धन गर्दा विरोध गरेको प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पछिल्लो समयमा संविधान संशोधन आवश्यक रहेको दावी गरिरहेका छन्। यस्तो अवस्थामा संविधान संशोधनमा कसले हलो अड्काइरहेको छ त? एक रिपोर्ट।
2072 सालको नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छ। संविधान अनुरूप नेपाल संघीय शासन व्यवस्थाद्वारा सञ्चालित छ। संघ, प्रदेश र स्थानीय गरी तीन तहको सरकार छ। संघीयताको अभ्याससँगै यतिबेला संविधान संशोधनको महसुस गर्न थालिएको छ। संविधान निर्माणका बेला नै 10 वर्षमा संविधानको समीक्षा गर्ने प्रतिबद्धता जनाएका दलहरूले पनि त्यो समय आएको बताउन थालेका छन्। गत वर्ष असार अन्तिम साता प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संविधान संशोधनको विषयलाई मुख्य एजेन्डा बनाएको थियो। तर दुई ठूला दलको सरकार बनेको 10 महिना पुगिसक्दा समेत संविधान संशोधनमा चासो देखिएका छैनन्। बरु सरकार गठनको बेला काङ्ग्रेस एमाले उठाएको संशोधनको विषयलाई गम्भीर आशंका गरेका विपक्षी दलका प्रमुख नेता प्रचण्डले नै संविधान संशोधन गर्नुपर्ने अभिव्यक्ति दिन थालेका छन्।
उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको अधिकारलाई थप गर्नको निम्ति, मजदुर किसानको अधिकारलाई थप गर्नको निम्ति संविधान संशोधन आवश्यक छ। आत्मनिर्णयको अधिकार र स्वायत्तता र पहिचानलाई अझ सुस्पष्ट ढंगले व्यवस्थित गर्नको लागि संविधान संशोधन आवश्यक छ। सबै उत्पीडित वर्ग समुदायलाई जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न संविधान संशोधन आवश्यक छ।
ओली र काङ्ग्रेस सभापति देउवाबीच सरकार गठनका लागि भएको 7 बुँदे सहमतिको दोस्रो नम्बरमा संविधान संशोधनको एजेन्डा प्राथमिकताका साथ राखिएको छ। उक्त बुँदामा लेखिएको छ, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधान आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। उतिबेला संविधान संशोधनको विषयलाई दुवै दलका नेताहरूले प्राथमिकताका साथ चर्चा गरेका थिए। पछिल्लो समय भने संविधान संशोधनमा दुई पार्टीकै नेताहरूको मत बाझिने गरेको छ। यसले संविधान संशोधनको मुद्दा अझ पेचिलो बनेको छ।
हामीले चाहिँ कति न्यायपूर्ण ढङ्गले यसको विवेक प्रयोग गरिरहेका छौँ, संविधानको स्पिरिट अनुसार दलहरू, दलका नेताहरू, पार्लियामेन्ट र सबै अङ्गहरू चलिरहेका छौँ भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्नुपर्छ र सबै कुराको समाधान संविधानमा खोज्ने, संविधान संशोधनमा खोज्ने र अनि त्यो समाधान भएन भनेदेखि चाहिँ संविधान नै बदल्नतिर लाग्ने तरिकाले चाहिँ हामी कहीँ पुग्दैनौँ जस्तो मलाई लाग्छ।
नेपाली कङ्ग्रेस र एमालेको सरकार त बन्यो। यो सरकारको प्राथमिकतामा संविधान सुधार भन्नुहोस्, पुनरावलोकन भन्नुहोस्, परिमार्जन भन्नुहोस्, के गर्ने हो त्यसलाई प्राथमिकतामा उहाँहरूले राख्नुभएको छ।
संविधान संशोधन जस्तो संवेदनशील विषयमा राजनैतिक दलले देखाएको खेलाँचीले ठूलो असर पार्ने देखिन्छ। देशका जनप्रतिनिधिहरूले बेला बेला संघ सरकारसँग अधिकारको माग गर्दै आन्दोलन र सङ्घर्ष समेत गर्दै आएका छन्। यस्तो अवस्थामा संसदका दुई ठूला दलले संविधान संशोधनमा चासो देखाउन छाडेकोमा विश्लेषकहरूको आआफ्नै तर्क छ।
संविधान संशोधनको कुरा उक्काउने क्रममा माओवादी त्यति सकारात्मक छैन र मधेसवादी पार्टीहरू पनि त्यति सकारात्मक छैनन्। नभइरहेको अवस्थामा यी दुईटा पार्टीले मात्रै संविधान संशोधन गर्न सकेको अवस्था छैन भन्ने कुरा पहिला पनि थाहा थियो, गठबन्धन गर्नुभन्दा पहिला पनि थाहा थियो। थाहा हुँदा हुँदै पनि त्यति बेला चाहिँ केही परिस्थितिजन्य किसिमले गठबन्धन गरियो, गठबन्धन गरेर सरकार चलाइएको छ। तर यिनीहरूले जुन 7 बुँदे सहमति गरेका थिए त्यसअनुसारको काम त केही पनि भएको छैन।
संविधान संशोधन बहसका विषयहरू: स्थानीय तहको संख्या घटाएर ओडाको संख्या बढाउने, निर्वाचन प्रणाली हेरफेर गर्ने, प्रदेशको समानुपातिक व्यवस्था खारेज गर्ने, संघमा राष्ट्रिय सभामा समानुपातिक व्यवस्था गर्ने, प्रदेश प्रमुखलाई केन्द्रबाट तोक्ने, प्रदेशको संख्यामा पुनरावलोकन गर्ने, राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी उपराष्ट्रपतिलाई दिने सहमति जस्ता विषयमा संविधान संशोधनको खोजी भइरहेको छ। यसमा संसदवादी दलहरूबीच नै मतभेद रहँदै आएको छ। संविधान संशोधनका लागि के के चाहिन्छ? संविधान संशोधनका लागि संसदका दुवै सदनमा 2/3 बहुमत चाहिन्छ। 2079 को निर्वाचन अनुसार संसदको कुनै पनि दलले बहुमत ल्याउन सकेको छैन, 2/3 त परको कुरा।
निर्वाचनबाट प्राप्त सिटका आधारमा समेत संविधान संशोधन असम्भव जस्तै विषय बनेको छ, किनभने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग 2/3 बहुमत छैन। काङ्ग्रेस एमाले सहितका अन्य पार्टी मिलेर बनेको सरकारको नेतृत्व ओलीले गरिरहेका छन्। प्रधानमन्त्री ओलीले तेस्रो कार्यकालको रूपमा विश्वासको मत लिँदा 275 सांसद मध्ये 188 सांसदले पक्षमा मतदान गरेका थिए। यो भनेको प्रतिनिधि सभामा 2/3 विश्वासको मत हो। तर प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने दलहरूले साथ नदिँदा यसअघि सरकारले ल्याएको अध्यादेश समेत पास हुने अवस्था बनेन। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने दलहरू पनि काङ्ग्रेस एमाले चाहे जस्तो गरी संशोधन गर्न तयार छैनन्। यस्तो अवस्थामा विपक्षी खेमामा रहेका दलहरू बिना संविधान संशोधन गर्न सकिने अवस्था छैन। त्यसका लागि विपक्षी खेमामा रहेका संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र सहितका दलहरू तयार हुनुपर्ने हुन्छ। तर नेपाली राजनीतिमा सत्ता खिचातानी बाहेक राष्ट्रिय मुद्दामा एक हुन सकिरहेका छैनन्। यस्तै प्रतिनिधि सभामा ओली सरकारलाई 2/3 पुगे पनि राष्ट्रिय सभामा बहुमत नै पुग्ने अवस्था छैन। राष्ट्रिय सभाको ठूलो दल माओवादी बनेको छ। माओवादी 17 सिटसहित ठूलो दल छ भने नेपाली काङ्ग्रेस एमाले क्रमशः 16 र 9 सिट छ। राष्ट्रिय सभामा सत्तारूढ दलको बहुमत समेत पुग्दैन। यस्तो अवस्थामा राजनीतिक मुद्दाका रूपमा मात्रै संविधान संशोधनको विषय बन्दै आएको छ। यता नागरिकले राजनीतिक खपतका लागि संविधान संशोधनको एजेन्डा अघि सार्ने राजनैतिक दलहरूले बेलैमा सोच्नुपर्ने बताउँदै आएका छन्। नभए प्रदेश र स्थानीय तहमा देखिएको असन्तुष्टिको ज्वाला बढ्यो भने व्यवस्थामाथि नै खतरा बढ्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। काभ्रे प्लान्चोको रोसी कोलाती क्षेत्र सोमबार अकस्मात आएको बाढीले थिलथिलो बनायो। बर्खा सुरु हुन नपाउँदै आएको बाढीले पनौती नगरपालिका वडा नम्बर 3 देखि 12 सम्मका बासिन्दाको दैनिकी अस्तव्यस्त बनाइदियो। रोसी र तेमाल गाउँपालिका पनि यसको मारमा परे। अविरल पानीसँगै बग्दै आएको बाढीले एकजना महिलालाई बगाएको छ, जसको अहिलेसम्म अत्तोपत्तो छैन। खेतबारीमा हरियाली फैलाउँदै गएका आलु र अन्य नगदे बाली बाढीको बहावमै नष्ट भए। यस्तोमा क्रसर उद्योग, ढुङ्गा र बालुवा खानीको वैज्ञानिक सञ्चालनले नदीको स्वरूप बिगार्दै प्राकृतिक विपत्तिलाई निम्त्याउने भूमिका खेलेको आरोप स्थानीयको छ। अब हेरौँ पनौती नगरपालिकाका प्रभावित विभिन्न क्षेत्रमा पुगेर तयार पारिएको यो स्थलगत रिपोर्ट।
वैशाख 29 गतेको अविरल वर्षापछि पनौती नगरपालिकाका विभिन्न क्षेत्रमा बाढी गएको थियो र हामी पनौती नगरपालिकाका विभिन्न क्षेत्रमा जहाँ बाढीले क्षति गरेको थियो त्यस स्थानमा गएर स्थानीयहरूसँग कुराकानी गरेका छौँ। स्थानीयहरूले चाहिँ बाढी पछाडि अब उहाँहरूले जनप्रतिनिधिहरूसँग के अपेक्षा गर्नुभएको छ र जनप्रतिनिधिले के योजना बनाउनु भएको छ भन्ने विषय अब हामी प्रस्तुत गर्दैछौँ। बर्खा महिना सुरु नहुँदाखेरि चाहिँ पनौती नगरपालिकामा त्यत्रो बाढीले क्षति भएको छ होइन, हिजो के के देख्नुभयो ल भन्नु त?
मैले त वडा वडा हिजो त अब म त अब घरमा बाख्रा तलै थिएँ, म चोटा लगेँ, 4-5 6वटा बाख्रा छन् मेरो, कुखुरा छन्, हाँस छन्। अनि यहाँ त आधी पानी भइहाल्यो घरमा। म ढोका खोलेर बसिरहेको छु पानी बाहिर पठाउनलाई। अनि बल्ल बल्ल 5 बजे 3 बजेदेखि मान्छे बगायो भने त्यहाँ। अनि हामी यहाँ सबै एकजुट भएर हेऱ्यौँ, कहीँ पनि छैन। माथिसम्म गएर खोज्यौँ, कहीँ कहीँ फेला परेन। अब त्यो लास त कहाँ पुर्यायो पुर्यायो। अब
जस्तै बर्खा महिना सुरु हुने बित्तिकै तपाईँहरूलाई त्रास चाहिँ के चिजको लाग्छ? हेर्दा त सानो खोल्छ जस्तो छ, यस्तोमा बाढी आउला जस्तो देखिन्छ है।
मेरो त धेरैचोटि घर डुबान भइसक्यो। असोजको 12 गतेमा पनि आधी घर पानी नै थियो। अब हिजो पनि आधी टन्नै पानी नै भयो घरमा, टन्नै पानी भयो। अनि बाख्रा बोक्न नसकिने, अब म बुढो मान्छे, बल्ल बल्ल दुईजनाले बुढाबुढीले बाख्रा 6वटा बाख्रा थियो चोटा लगाएर राख्यौँ। अनि म चाहिँ यहाँ ढोका खोलेर बसिरहेँ। अब अहिले पनि त्यही पन्साइराखेको छु म।
जस्तै वैशाख 29 गतेको बाढी पछाडि हामी आइरहेछौँ, यहाँले सफा गरिरहनु भएको छ। जस्तै त्यो पानी पर्दै गर्दा चाहिँ यति ठुलो क्षति होला भन्ने चाहिँ यहाँहरू अपेक्षा चाहिँ गर्नुभएको थियो कि थिएन?
अपेक्षा त गरेको थिएन, तर यो पहिला पनि यो आजसम्म यो तेस्रो पटक हो यो बाढीको सामना गरेको। यो पहिलाको हाम्रो यो नेतृत्व एमालेबाट चाहिँ निर्वाचित भीम न्यौपानेजीलाई चाहिँ हामीले यो बारम्बार भनेका थियौँ, यो खोलालाई चाहिँ ओभरहेड नगर्नु भनेर। त्यो बेला चाहिँ सीमित व्यक्तिहरूको स्वार्थको लागि यो खोलालाई चाहिँ पुरेर माथिबाट चाहिँ गाडी चलाउने भन्ने जुन योजना ल्याए, त्यसैको दुष्परिणाम चाहिँ अहिले यो तेस्रोचोटि भयो यो बाढीको सामना गरेको हामीले।
लगभग मेरो चाहिँ लगभग 1-1.5 लाखको चाहिँ सामानको चाहिँ नोक्सानी भएको छ। यो चाहिँ बारम्बार अर्को गोदाम छ, अहिले मैले त्यहाँ सामानहरू राखेको पनि त्यो गोदाम हो, त्यहाँ गोदाममा पनि चाहिँ पानी त्यो त अलि हाइटमा भएर जोगिन्छ कि भनेको त्यहाँ पनि पर्यो। यो हामीले नेतृत्वलाई हिजो चाहिँ मेयर उपमेयरलाई अनि वडा अध्यक्षलाई बोलाएको, वडा अध्यक्षले सक्रियता देखाउनु भयो, तर मेयर उपमेयर चाहिँ उपस्थित पनि हुनु भएन। र यहाँ काठमाडौँमा हामीले यही प्रकृतिको चाहिँ नि विडम्बना देख्दाखेरि बालेनले चाहिँ त्यहाँ बिहान मान्छेलाई थाहा नै नहुँदाखेरि रोड सफा गरेको ऊहरू देख्थ्यौँ। यहाँ त तपाईँको नाकमुख यहाँको नेतृत्वहरू नाकमुख देखाउन पनि आउनु भएन, कुनै सरोकार जन उसको चासै लिनु भएन।
न्यूनीकरणलाई चाहिँ के गर्दाखेरि चाहिँ हुन्छ भन्ने आम स्थानीयहरूले चाहिँ के सोच्नु भएको छ?
हो, आम स्थानीयहरूले यही धेरै कुरामा सम्बन्धित निकायलाई बारम्बार हामीले खबरदारी पनि गरेका छौँ। हाम्रो पानी निकास जाने ठाउँ साँघुरो छ, त्यो ठाउँलाई चाहिँ नथुन्नुहोस्, त्यो ठाउँलाई खुला छोडिदिनुहोस्, खोला बग्ने स्वतः खोला बग्ने ठाउँ छोडिदिनुहोस् भनेर हामीले बारम्बार खबरदारी गरिराखेकै हौँ। उहाँहरूले प्रकृतिलाई अटेर गर्नुभएको हो। अब खोला उहाँहरूले चाहिँ खोला ढाक्ने हिसाबले चाहिँ त्यो हिसाबले काम गरेपछि अनि खोलामा आएर चाहिँ यसरी अब यो ऊ भएर जाम भएर चाहिँ यो हुन गयो। अब यो चाहिँ तत्कालको लागि चाहिँ यो निकास खोल्ने र यो बगेर आउने जति पनि यो झार प्लास्टिकहरू छ, अब सम्बन्धित निकायले कहाँ कताबाट बगिया छ, फोहोरहरू ट्र्याक्टरहरू ट्याङ्करहरू हुँदाहुँदै पनि अब त्यो फोहोर कलेक्सन हुने हाम्रो सिस्टम हुँदाहुँदै पनि यो कहाँबाट आएको छ, यो सम्बन्धित निकायले अलिकति चासो लिनु पर्ला जस्तो लाग्छ।
के छ यहाँहरूले दिने सुझाव चाहिँ यो वर्ष चाहिँ अलिक क्षति न्यूनीकरण गर्नको लागि चाहिँ यस्तो गर्दा चाहिँ सजिलो हुन्छ भन्ने केही छ?
हामीलाई त त्यही हो, यो खोलाको त्यो तलको त्यो सबै सोरेर त्यो ढलान फुटाइदियो भने चाहिँ यो खोला माथि नआओस् भन्ने त्यो
अनि तलै जान्छ, माथि यो जम्मै माथि माथि, यो बालुवा जम्मै माथि माथि राखिदिए, यो दुईवटा फुटाएर कि तल पनि फुटाएर कि खोला सोझै जान्छ, अनि डर लाग्दैन।
अनि माथि त आउँदैन।
नत्र त डर लाग्छ हामीलाई त, माथि नै आउँछ।
त्यो पुलसम्मै पुग्यो
कस्तरी आउन आमा,
अब जस्तै जुन यो वडाध्यक्ष नगरपालिकाको मेयर चाहिँ हजुरहरूसँग कुराकानी गर्न भेट्न आउनुहुन्छ कि आउनुहुन्न?
भेट्यो भने भागेर जान्छ। यो यस्तो भयो हाम्रो घरमा, खोला छेउमा घर बनाएर कि बगाएर लाँदैन त भन्छ। अनि हामी कहाँ बस्न जाने, खोला छेउमा घर भयो, जग्गा यहीँ भयो, अन्त ठाउँमा छैन भनेर भन्ने। अब चुप्प लगाएर भाग्छ। अब यो त्यो फुटाइदेऊ, त्यो पनि फुटाइदेऊ भनेर आज कुरेर बसेको आएन।
खानीहरूको जुन किसिमको माथि माथि गाउँ गाउँमा खानीहरू खुलेका छन्, यी खानीको व्यवस्था चाहिँ कि व्यवस्थित गरेर कि बन्द, कि व्यवस्थित गरेर कि बन्द गर्यो भने अब पानी खानी खन्यो अनि खोला चाहिँ नि त्यो ग्राभल हालिदियो अनि खोलो पुर्दै आउने त्यस्तो किसिम भएको हुनाले त्यसलाई बडो नियन्त्रण उहाँहरूले चाहिँ बडो राखेर अब हुन त उहाँहरूलाई पनि सजिलो होला, किनभने मान्छेले खानी किनिसके, पहिला जमिन किनिसके, खानी सञ्चालन गरिसके, त्यो पनि उहाँहरूलाई बन्द गर्न पनि गाह्रो होला। त कस्तो कस्तो के जे गरेर हुन्छ त्यसलाई चाहिँ अलिकति यो बाढी नआउने चाहिँ सुरक्षित चाहिँ हाम्रो यो सुरक्षित हरेक ठाउँमा हरेक जनप्रतिनिधिले अलिक चिन्ता गरेर अहिले चलेको भन्दा फरक सोच्नुपर्छ।
नगरवासी सुरक्षित स्थानमा बस्ने। अब यहाँले भन्ने गर्दा भन्दाखेरि चाहिँ अब बजेट छैन, स्रोत छैन भन्नुहुन्छ होइन, त्यो स्वाभाविक रूपमा अब नगरपालिकाले कति गर्न सक्छ भन्ने एउटा ठाउँमा छँदैछ। तर जस्तै हामीले चाहिँ जस्तै स्थानान्तरण तत्काल गर्न नसकिएला, तर पुनर्स्थापना र राहतको लागि चाहिँ हामीले यो वर्षको लागि यो तयारी गरेका छौँ भन्ने चाहिँ यहाँसँग के छ?
तयारी अब कस्तो छ भने यो बर्खा सिजन सुरु भएको छ। अब कतिपय घरहरू अहिले पनि जोखिममा छन्। अब उहाँहरूलाई तत्काल त्यहाँबाट चाहिँ सर्नको लागि तिरपालभित्रै यो बर्खा कट्ने गरी त व्यवस्थापन गर्न सकिँदैन। तत्काललाई आजका भोलि गर्न सक्ने त्यो आपतकालीन अवस्थाका तिरपालहरूको जगडा गर्ने काम नगरपालिकासँग बजेट छ, त्यो व्यवस्थापन कार्यपालिकाको बैठकले बसेर गरिहाल्छ। त्यो यस्ता सामान्य तिरपाल जस्ता कुराहरू, औषधिका कुराहरू, पानी शुद्धिकरणका कुराहरू होइन, यी कुरोहरू चाहिँ छन्। बजेट नभएकै होइन, पर्याप्त नभएको, पर्याप्त चाहिँ यस कारणले भएन, सोचेभन्दा धेरै ठुलो चाहिँ बाढी गइदिएपछि त त्यो धेरै मान्छे प्रभावित हुनुभयो। अब हामीले 100, 200, 500को सङ्ख्यालाई अड्कल र बनाएको बजेटले त 1000जनालाई 2000जनालाई दिनु पऱ्यो भने पुग्दैन। अब सक्नेले चाहिँ खोलो मिचेर नै बनायो भन्ने थियो, हिजोदेखि बनेका संरचनाहरू छन्। अब यो चाहिँ स्थानीय सरकार कन्टिन्युटीको हिसाबले हिजो भएको कुरो मलाई के थाहा भनेर हामीले भन्न पाएनौँ होइन, त्यो जस अब जस लिने कुरो भएन। अब यो सरकारको त निरन्तरताको कुरो हो। हिजोदेखि बनेका कतिपय संरचनाहरूले केही ठाउँमा अप्ठ्यारो परेका
र संरचना बनाउँदा व्यवस्थित योजना नबनेका कुराहरू नागरिकले भने जस्तै साँचो हुन्। अब ती कुरोहरूलाई बिस्तारै कानुनसम्मत बाँधेर जाने भन्दा हामीसँग अरू उपाय त हुँदैन। अब नागरिकले के चाहन्छ भने काहीँ पुल होचो भएको कारणले त्यो आएको यो ठुलो बाढी चाहिँ यो पुलबाट छिर्छ भनेर त्यति बेला एजुम्सन नगरेर बनाएको हो नि त। त्यो होचो पुल हुनुको कारणले त्यही पुलमा अवरोध आउँदाखेरि खोला डाइभर्ट भइदिएको अवस्था छ होइन। तत्काल पुल भत्काइदिउँ, बनाउने अर्को बजेट हुँदैन। त्यसको लागि त प्लान चाहियो नि। मैले देखेको चाहिँ के हो भने अब नगरपालिकाले एउटा दीर्घकालीन प्लानसहितको बजेट गर्दाखेरि जहाँ पनि बजेट हाल्न नहुँदो रहेछ भन्ने ज्ञान पनि अब यो विपत्तिले सिकाएको छ। अब चाहिँ व्यवस्थित बनाएर अलिकति कम्तीमा 50 वर्षको, हामी 100 वर्षको प्लान बनाउन सक्दैनौँ होला, कम्तीमा 50 वर्ष धान्ने खालका योजनाहरू संरचनाहरू बनाउँदाखेरि ध्यान दिनुपर्ने अवस्था देखिन्छ।
पछिल्लो समय अव्यवस्थित रूपमा बनाएका संरचना र त्योभन्दा पनि बढी खोलामाथि बनाएका संरचनाका कारणले गर्दाखेरि बाढी र बाढीजन्य प्रकोपहरू निम्तिने गरेको छ र यसतर्फ स्थानीय सरकार आफै सचेत बन्न पनि आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, पनौती, काभ्रे।
चितवनको सौराहा त्यसै पनि स्वदेशी तथा विदेशी पर्यटकका लागि आकर्षकको केन्द्र हो। विदेशी पर्यटक आउने निश्चित सिजन हुने भएकाले अहिले यहाँका पर्यटन व्यवसायीहरू स्वदेशी पर्यटकको संख्या बढाउन अनेक जुक्ति निकाल्न थालेका छन्। यसै क्रममा घुमौँ सौराहा अभियान लिएर सौराहाका पर्यटन व्यवसायी पश्चिम नेपालका विभिन्न सहरहरूको भ्रमणमा छन्। मंगलबार व्यवसायीको टोली भैरहवा पुगेको छ। एक रिपोर्ट।
प्रकृतिको वरदान मानिन्छ चितवनको सौराहा। यही सौराहाको प्रवर्धन गरी धेरैभन्दा धेरै आन्तरिक पर्यटक भित्र्याउने उद्देश्यसहित यतिबेला चितवनका पर्यटन व्यवसायी घुमौ सौराहा चितवन अभियान लिएर पश्चिम नेपाल पुगेका छन्। रत्ननगर नगरपालिका र क्षेत्रीय होटल सङ्घ नेपाल चितवन मार्फत पश्चिम नेपालका जिल्ला जिल्ला पुगेर व्यवसायीले सौराहा घुम्न आह्वान गरिरहेका छन्। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको सौराहा पर्यटक प्रवेश गर्ने मुख्य पर्यटकीय प्रवेशद्वारको रूपमा समेत चिनिन्छ। राप्ती नदी र निकुञ्ज नजिकै अवस्थित सौराहाको 50 वर्षको इतिहास छ। थरीथरीका स्वाद, मनोरम दृश्य, वन्यजन्तुको दृश्य अवलोकनले सौराहा पुग्ने धेरैलाई लालायित गराउँछ। नेपालको तेस्रो चर्चित पर्यटकीय गन्तव्यका रूपमा परिचित चितवन जलचरदेखि थलचरसम्म हेर्न पाइने प्रमुख स्थल हो।
प्रशस्तै जनावरहरू बाघ, गैँडा, भालु, नीलगाईदेखि लिएर विभिन्न जाति प्रजातिका चराहरू प्रशस्त रूपमा अवलोकन गर्न पाइन्छ। त्यसमा सामुदायिक वनहरू पनि र नेसनल पार्कभित्र जिप सफारी र सामुदायिक वनमा हात्ती सफारी, जिप सफारी दुवै हुन्छ र प्रायः गरेर त्यहाँ आउने विदेशी या स्वदेशी पर्यटकहरू 2 नाइट 3 डेको प्याकेज लिएर आउनुहुन्छ।
विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज र यहाँ पनि विश्व सम्पदा सूचीकृत धेरै सम्पदाहरू छन्, जसले गर्दा हामी व्यवसायीहरूलाई थोरै उत्साह बढेको छ। भरतपुरको एयरपोर्ट पनि एक्सपान्ड हुने भन्ने कुरो सुनिएको छ, काम पनि सुरु भएको छ र त्यो एयरपोर्ट पनि छिटो सम्पन्न भयो भनेदेखि रात्रिकालीन फ्लाइट पनि हुन सक्ने सम्भावना छ, जसले गर्दा थोरै आशा पलाएको छ।
यहाँहरू सौराहामा प्राकृतिक सौन्दर्यतामा रमाउन, त्यहाँका जैविक विविधतामा रमाउन पक्कै पनि एकपटक भए पनि जसरी भए पनि आउनुहुन भन्दै निमन्त्रणा गर्न चाहन्छु।
मुलुकको पश्चिम नेपालका बासिन्दालाई लक्षित गरेर एक साता लामो घुमौ सौराहा चितवन अभियान सञ्चालन गरिरहेका व्यवसायीले अहिलेसम्म बर्दियाको ठाकुरद्वार, बाँकेको नेपालगञ्ज र कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगर पुगेर सौराहा घुम्न आह्वान गरिसकेका छन्। भैरहवामा आएका चितवनका व्यवसायीले सौराहा घुम्न रूपन्देहीवासीलाई निम्ता दिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र लुम्बिनीका व्यवसायीले लुम्बिनी र बागमती प्रदेशका पर्यटकीय गन्तव्य जोडेर अघि बढ्नुपर्नेमा जोड दिए। दुवै प्रदेश पर्यटकीय हिसाबले मुलुककै प्रमुख गन्तव्य भएकाले सहकार्य गरेर अघि बढे फाइदा लिन सकिने उनीहरूको तर्क छ। यस्तै भारतीय पर्यटकलाई समेत केन्द्रमा राखेर अभियान चलाउनु पर्नेमा उनीहरूको सुझाव छ।
चितवनमा आएका पर्यटकहरूलाई यता आकर्षित गर्ने, पोखरामा आएका पर्यटकहरूलाई यहाँ ल्याउने, यहाँ आएका पर्यटकहरूलाई हामीले चितवन पोखरा जानको निम्ति प्रेरित गर्ने, यो ढङ्गले हामी एउटा साझा मञ्चको रूपमा तयार गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ त्यसले सबै व्यवसायी साथीहरूको प्रगति र उन्नतिको निम्ति एउटा ढोका खोल्छ भन्ने मैले ठानेको छु।
किनभने हाम्रो मेन चाहिँ नै पर्यटक भनेकै भारतीय हो। चाहे त्यो धार्मिक दृष्टिकोणले हेर्नुहोस्, चाहे सांस्कृतिक दृष्टिकोणले हेर्नुहोस्, चाहे सामाजिक दृष्टिकोणले, हरेक दृष्टिकोणले हेर्ने हो भने भारतबाट हामीलाई यदि हामीले ल्याउन सक्यौँ भने यहाँ असंख्य चाहिँ हामीले पर्यटकहरू ल्याउन सक्छौँ।
व्यवसायीको तथ्याङ्क अनुसार सौराहा सहित चितवनमा वार्षिक 4 लाख पर्यटक आउने गर्दछन्। बुद्ध जन्मस्थल लुम्बिनीमा पछिल्लो वर्षहरूमा वार्षिक 11 लाख बढी पर्यटक आउने गरेका छन्। लुम्बिनी आएका पर्यटकलाई चितवन र चितवन आएका पर्यटकलाई लुम्बिनी ल्याउन सके थप फाइदा उठाउन सकिनेमा दुवै ठाउँका व्यवसायी एकमत छन्। पर्यटक आकर्षित गर्न देशव्यापी रूपमा 2077 पुसदेखि सुरु भएको घुमौँ सौराहा चितवन अभियानलाई निरन्तरता दिँदै यस वर्ष पश्चिम नेपालका प्रमुख सहरहरूमा व्यवसायीहरू आएका हुन्। चितवनमा 250वटा होटल र 100 रेस्टुरेन्ट छन्। जिल्लाभित्र रहेका यी होटलहरूमा 15,000 बेड क्षमता छ। निकुञ्जभित्र र मध्यवर्ती क्षेत्रमा गरी 200वटा जीप सफारी सञ्चालनमा छन्। चितवनमा निजी 60वटा र सरकारी 56वटा हात्ती छन्। निजी हात्तीले पर्यटकलाई सफारी गराउँछन् भने सरकारी हात्ती वन्यजन्तु संरक्षणमा प्रयोग गरिन्छ। घुमौँ सौराहा अभियान मार्फत चितवन भित्रिने पर्यटकको संख्या दोब्बर बनाउने व्यवसायी र स्थानीय पालिकाको लक्ष्य छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेस साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उच्चस्तरीय आर्थिक सुझाव सुधार आयोगले दिएका सुझावहरूलाई बजेटमा सम्बोधन गर्न कोसिस गरेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित आर्थिक रूपान्तरणको मार्गचित्र उच्चस्तरीय आर्थिक सुझाव सुधार आयोगको प्रतिवेदन कार्यान्वयन सम्बन्धमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले बजेटमा सम्बोधन गर्न सकिने विषयहरू सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताए। उनले आयोगले दिएका सुझावमा कानुन संशोधन सहितका विभिन्न विषयहरू रहेको उल्लेख गर्दै बजेटबाट सम्बोधन गर्न सकिने विषयहरूमा आफ्नो बढी ध्यान केन्द्रित भएको जिकिर समेत गरे। उनले बजेट प्रस्तुत गर्ने समय नजिक आइसकेको बताउँदै नेपाल उद्योग परिसंघ सहितका सङ्घ संस्थाहरूले दिएका सुझावहरूलाई अध्ययन गरिरहेको पनि बताए।
बजेट निर्माणको यो अब समयावधिको हिसाबले प्रेसरको अवस्थामा हामी छौँ। त्यसले गर्दा यो चाहिँ यहाँहरूले दिएका सुझावहरूलाई बजेट निर्माणको प्रक्रियामा चाहिँ एउटा त्यसलाई समावेश गरेर फिल्टर गर्ने, कति सम्भव छ, कति सम्भव छैन, कति जायज छ, कति जायज छैन भन्ने हिसाबले फिल्टर गर्ने प्रक्रियामा म जरुर सहभागी हुनेछु।
अर्थमन्त्री पौडेलले आयोगको प्रतिवेदनले अर्थतन्त्रका समस्याहरूलाई प्रस्तुत गरेको र समाधानका उपायहरू समेत दिएको बताएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
थाइल्यान्डमा भइरहेको आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत मंगलबार भएको खेलमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। हङकङसँग पराजित भएसँगै नेपाललाई ग्लोबल क्वालिफायरको यात्रामा धक्का लागेको छ। नेपाललाई हराएको हङकङले भने सुपर 3मा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। जितका लागि 30 रनको लक्ष्य पछ्याएको हङकङले मात्र 4.3 ओभरमा 3 विकेटको नोक्सानीमा लक्ष्य भेटाएको हो। यसअघि ब्याङ्कक स्थित टेर थाई क्रिकेट ग्राउन्डमा भएको खेलमा नेपालले हङकङलाई मात्र 30 रनको झिनो लक्ष्य प्रस्तुत गरेको थियो। वर्षाका कारण 5 ओभर घटाएर सुरु गरिएको खेलमा नेपालका लागि ओपनर कविता कुवर मात्र 2 रन र सम्झना खड्का 10 रन जोडेर आउट भए। यसपछि कप्तान इन्दु वर्मा र पूजा महतो क्रिजमा थिए। पूजा मात्र 3 रन जोडेर क्याच आउट भइन्। इन्दुले not out 9 run जोड्दा रुबिना छेत्रीले 4 रनमा not out रहिन्। डबल राउन्ड रोबिन प्रणालीमा भइरहेको छनौट प्रतियोगितामा यी दुई टोली बीचको पहिलो खेल भने वर्षाका कारण टस नभई रद्द भएको थियो। त्यसपछि भएको खेलमा नेपालले बहरानलाई पराजित गर्दै पहिलो जित दर्ता गरेको थियो। सोमबार हङकङ र बहराइन बीचको खेल पनि वर्षाका कारण पूरा हुन पाएन। बहराइनले 4 ओभरमा 15 रन बनाएर खेलिरहेको अवस्थामा वर्षा भएपछि खेल रोकिएको थियो। 3 खेलमा नेपालले 3 अङ्क मात्रै जोडेको छ। 9 टिमलाई 3-0मा 3 समूहमा विभाजन गरिएको एसिया छनौटमा हरेक समूहबाट शीर्ष टोलीले सुपर थ्रीमा स्थान बनाउनेछन्। सुपर थ्रीमा 3 टिमले एक आपसमा खेलेपछि शीर्ष 2 टोलीले आइसिसी महिला टी20 विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान पक्का गर्नेछन्। नेपाली महिला टोली अहिलेसम्म ग्लोबल क्वालिफायर समेत पुग्न सकेको छैन।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। विरोधीमाथि निर्मम पेश हुने प्रधानमन्त्री ओली बिन्दा र उषा किरणबारे थप आक्रामक। चन्दाले काम नहुने जिकिरसहित धुर्मुस सुन्तलीलाई अर्ती। जनकपुरको रेलबारे कलाकारमाथि व्यङ्ग्य।
गीत बनाउनुहुन्छ के दार्जिलिङ।
संसदमा प्रि-बजेट छलफल मंगलबारदेखि सुरु। बजेटले जनताका सन्तुष्टिका खाडल पुर्नुपर्नेमा सांसदको जोड। नीति तथा कार्यक्रमसँग बजेटको प्राथमिकीकरण नमिलेको आरोप।
सरकार चाहिँ संसदप्रति जवाबदेही नभइसकेपछि यो संसदको महत्त्व पनि घट्दै घट्दै जानुपर्ने यो स्वभाव।
सगरमाथा संवादमा 175 बढी विदेशी पाहुना आउने सरकारको दावी। कुनै पनि राष्ट्र प्रमुख उपस्थित नहुने देखिएपछि औचित्यमाथि प्रश्न।
यो सगरमाथा संवाद भनेको के हो भनेर एकजनाले प्रश्न गर्नुभएको थियो, is it similar to like Boao Forum or Raisina Forum?
कूटनीतिक सङ्कटले जोखिम बढ्दै। संविधान संशोधनलाई नीति तथा कार्यक्रममै समावेश गरिए पनि व्यवहारिक पाटो जटिलतातर्फ। ठूला दल नै अन्यलमा। प्रचण्ड पनि संशोधनको पक्षमा वकालत गर्दै। र घुमौ सौराहा अभियान लिएर व्यवसायीहरू पश्चिम नेपालका विभिन्न ठाउँमा वन्यजन्तुदेखि प्राकृतिक दृश्यावलोकनमा जोड। भारत लक्षित अभियान ल्याउन लुम्बिनीको सुझाव। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू छन् भने राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।